दाइले यति बेला ट्याक्क क्लिक गर्नुभयो, प्ले गर्नु होला, सबैले ताली बजाइदिनु होला। ताली, सबैजना ताली। साउन्डहरू चेक।
यति बेला हामी तामाङ कथानक चलचित्र मियुङपुजुको टाइटल गीतको प्रमोसन एन्ड भिडियो रिलिजमा छौँ। हामी यति बेला बौद्धको चोरपाटी स्थित क्याफेमा छौँ।
के भन्छ मैले त अहिलेसम्म त नयाँ नम्बर
माया बुझी।
आजको जुन यस कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका निर्माता कान्छीमाया तामाङज्यू र त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने तामाङ चलचित्र सङ्घका अध्यक्ष, त्यसै गरी सम्पूर्ण विशेष अतिथिज्यू र सम्पूर्ण कलाकार मित्रहरू र त्यसै गरी सञ्चारकर्मी मित्रहरू, पत्रकार मित्रहरू सम्पूर्णमा जुन चलचित्र तामाङ चलचित्र अभिलेख पुस्तकको रूपमा प्रकाशन भएको थियो भने जुन अहिले 2006
निम्त्याउन चाहन्छौँ।
फेरि मलाई जहाँसम्म लाग्छ धेरै पछि सदस्यको हैसियतले म बोल्दैछु र एउटा कलाकारको हैसियतले पनि बोल्दैछु। चाहिँ नि बन्दै गर्दाखेरि 2 दिन सुटिङ पनि रोक्नु परेको थियो यो फिल्मको। त्यसमा मेरो सानो
सबैजनालाई प्रिमियर सोको अध्यक्षज्यू बिकु पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई निश्चय पनि गीत राम्रो बनेको छ भनेर भन्यो भने आफैले आफैले अझै स्याङतनज्यूले गरेको गीतहरू सबै राम्रो बनेको के लाग्यो भने चलचित्र है भन्ने लाग्थ्यो। त्योभन्दा पछि प्रेम भाइ छ, उहाँलाई किन धन्यवाद मैले दिएँ। चलचित्रले, तामाङ चलचित्रले धेरै राम्रो मोड लिएको छ, तर एउटा सङ्गीतकारको नाताले एउटा गायकलाई दर्शकहरूले हेर्ने बेलामा तामाङ चलचित्रको गीत कस्तो राम्रो छ भन्नुहुन्छ, आफूलाई गर्व लाग्छ। फेरि म गायक र सङ्गीतकार भएर मात्र भनेको, चलचित्रको एक्सन र अभिनयले जति प्राथमिकता दिएको छ। हिजोदेखि लिएर म्युङपुजुको विशाल काल्तानले सङ्गीत गरेको जब माया दिन चाहन्छु। तपाईँहरूले सङ्घले सुझाव लिने हो, सङ्घलाई अर्डर संस्थाले चाहिँ यसलाई चाहिँ ठोक्नै पर्छ, यसलाई चाहिँ पेल्नै पर्छ भन्ने भावना पनि।
फिल्मको नायिका अरू जातलाई त्यसरी यो गर्न खोजेको त होइन, तर पनि उहाँहरू चलचित्र हेर्नुको लागि एकदमै कन्जुसाइ नै गर्नुहुन्छ। हामी तामाङ जाति बाहेक मलाई जहाँसम्म लाग्छ हामी एकदमै चलचित्र प्रेमी छौँ, हामी कला प्रेमी छौँ र हामी संस्कृति प्रेमी छौँ। त्यो हिसाब सकेसम्म अब यस्तो रहेछ, यसलाई अलिकति यसो गरौँ भनेर पनि भन्ने सम्मको हाम्रो चलचित्रहरू र हामी सबै एक भएर लागौँ भनेर म थोरै मैले कुरा जोड्न चाहेँ। अब यति बेला
तपाईँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला, सक्छ सेयर गर्नुहोस् होला। अब तामाङ फिल्ममा हामी सबै एक भयो भने अर्को जनजातिले हामीलाई पेल्ने सिकाएको छ, किनभने उनीहरूले क्वालिटी निकाल्छ, हाम्रो चाहिँ क्वालिटी होइन, फुर्ती गर्ने।
एउटा स्वागत चाहन्छु।
कार्यक्रम सञ्चालक मित्र कान्छीमाया तामाङज्यू विशेष इँटा थप्ने काम गर्नुभएको छ। त्यसको लागि सर्वप्रथम म्युङबुजु परिवारका सम्पूर्ण साथीहरूलाई तामाङ चलचित्र सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवादको साथमा बधाई दिन चाहन्छु।
यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ हामी भनेको अग्रज चलचित्रकर्मी हो। हामीले आउने नयाँ पिँढीलाई कम्तीमा पनि हौसला दिँदै गर्दाखेरि प्रष्ट रूपले बुझेर हामीले हौसला दियौँ भने आगामी दिनहरूमा संस्थाको तर्फबाट राज्यको एउटा जहिले आधिकारिक रूपमा गठन गरेको संस्थाले कतै आफ्नो समुदायको हितको लागि बनेको चलचित्रलाई तामाङ चलचित्र सङ्घले त्यो रोक्ने अधिकार पनि छैन र रोकेको पनि होइन। क्रमिक रूपमा एउटा समुदायमा खलल पुग्ने खालको एउटा हामीले एउटा भ्रमिक समाचार पैदा भयो। त्यसपछि एक अर्का बिचमा प्रतिद्वन्द्व रूपमा चाहिँ वारीपारी जुवारी खेल्न थाले, कमेन्टहरू गर्न थाले। अनि पछि मैले थाहा पाएँ नेपाल चलचित्र विकास बोर्ड अन्तर्गत सञ्चालन भएको संरक्षण मञ्च, जुन चाहिँ चलचित्र संरक्षण मञ्च भन्ने एउटा संस्थाले एउटा निवेदन दिएको रहेछ, तामाङ चलचित्र म्युङ पुजो भन्ने चाहिँ बिना दर्ता सुटिङ गरेको छ, त्यसलाई तुरन्त रोक्नु पर्यो, होइन भने भेन पठाउनु पर्यो भनेर जुन चाहिँ संरक्षण मञ्चले निवेदन। सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, तामाङ चलचित्र सङ्घ भएर बिजी छ यहाँ आउँ भनेर बस्ने, तपाईँ तुरन्त आउनुहोस् भन्दाखेरि महासचिवज्यू चाहिँ भृगुरी मण्डप आउनुभयो र मैले ईश्वर भाइले पनि त्यहाँ।